के भन्दै थियो तपाईँको गुनासो छोरीले आएर मसँग पोख्छन् नि, मेरो बाबा त मातेर आउनुहुन्छ अनि सिकाइमा त म मातेको छु आज नसोच मलाई भन्नुहुन्छ अरे उहाँ मलाई।
मिसले
ल ओइ
आज म पाउँछु खोला नगर्दा।
ओइ
Here I come. Oh.
तेरा तो गेम बजाना पड़ेगा।
रिबन चाहिएको थियो नि, यो पैसा चक्लेट खान दिएको होइन, यो पैसा त्यो सामग्रीहरू तिमीलाई किनभने कपीहरू त स्कुलले दिन्छन् होइन, के चाहिँ सामानहरू आमा बुवालाई भन्ने र किनी माग्ने है, बुझ्यो नि?
मम्मी बाबालाई दिने,
हुन्छ ल
मम्मीहरूको हातमा दिनु ल पैसा घटाउँछ।
नमस्ते गर्ने है,
नमस्ते।
नमस्ते गर्ने।
ल।
नानी बाबुहरूलाई उहाँहरूको वार्षिक यो दिने उहाँहरूको
मम्मीहरूलाई राख्नु दिनु, हराउँछ।
मम्मी आउनु हुने मम्मी।
सर्वदल।
नआएसम्मका लागि यस विद्यालयमा विद्यार्थीहरूलाई पठन पाठनमा सहयोग गरिदिने इच्छा भएकाले म कुनै पनि सुविधा नलिकन सहयोग गर्नु सो इच्छा भएको हुनाले उक्त कार्यमा सहयोग गर्छु भनी म यो निवेदन पेश गरेको छु भनेर निवेदक रसिला मगर धरान ४ हर्दिया भनेर लेखेको छ। त्यो पुरानो बजारमा 3 तले घर रहेछ, मुनि हार्डवेयर छ अरे। अनि सर तपाईँको स्कुल खाली छ? खाली त छैन, किन? होइन तपाईँको स्कुलमा म पनि हर्दिया स्कुलमा के नलिकन तपाईँको स्कुलमा म सहयोग गर्न आउँछु है भनेर। हो त्यसो त अब हामीलाई खासै आवश्यक छैन हो। अनि तपाईँ चाहिँ कति वर्षको? 65 वर्ष भन्नुभयो, 65 वर्ष होइन, किन आउनुहुन्छ यहाँ त भनेर यहाँ तल गरिब भएर यहाँ चाहिँ
65 वर्षको आउनु।
अनि कहाँ बस्नुहुन्छ त भनेर, होइन म तपाईँलाई केही गर्दिनँ, पढाउँछु मात्रै, अनि कतै चाहिँ मलाई बस्ने व्यवस्था गरिदिनुहोस्।
शरीरलाई एक्सर्साइज पनि त्यो
भएकाले म कुनै पनि सुविधा नलिकन सहयोग गर्नु सो इच्छा भएको हुँदा उक्त कार्यमा सहयोग गर्छु भनी म यो निवेदन पेश गरेको छु भनेर लेखेको छु।
आज त बजार जाँदै थिएँ फेरि म आउँदै गर्दा।
रसिला त आइसके यहाँ नानी।
हस्त यहाँको पनि रसिलाको पनि उही हो,
ए रसिला आइन नि आज, रसिला पनि आइन, ऊ पनि आइन।
रसिलाको पनि उही हो।
हामीलाई त यसरी पढाउने मान्छे त एकजना दुईजना होइन, 10-15 जना आइदिए झन् साह्रै राम्रो हुन्छ।
ए उता रहेछ नि त, देखेको स्कुललाई त यहाँ टिचरको अभाव छ, यो भन्नु त स्वर्गै हो।
3 महिना भयो भने राहत मिल्छ केही बात
हो,
त्यस्तो छ।
किनभने धेरै टिचरको अभाव छ।
रसिलाको पनि त्यही हो, 12को परीक्षा दिएर बसेको हुँदा परीक्षाको नतिजा नआएसम्मका लागि यस विद्यालयमा विद्यार्थीहरूलाई पठन पाठनमा सहयोग गरिदिने इच्छा भएकाले म कुनै पनि सुविधा नलिकन सहयोग गर्नु सो इच्छा भएको हुनाले उक्त कार्यमा सहयोग गर्छु भनी म यो निवेदन पेश गरेको छु भनेर निवेदक रसिला मगर धरान ४ हर्दिया भनेर लेखेको छ।
ठिक छ, उहाँहरूको यस्तो सहयोगी मन त अझै बढुन् होइन, भोलि आउने दिनहरूमा पनि अझै बढाउने।
अब यस्तै यस्तै एउटा बुढो मान्छे मसँग सम्पर्क भएको थियो एक वर्ष अगाडि, त्यो राई रहेछ, त्यो पुरानो बजारमा 3 तले घर रहेछ, मुनि हार्डवेयर छ अरे।
ए त्यो
अनि सर तपाईँको स्कुल खाली छ? खाली त छैन, किन? होइन तपाईँको स्कुलमा म पनि हर्दिया स्कुलमा के नलिकन तपाईँको स्कुलमा म सहयोग गर्न आउँछु है भनेर। हो त्यसो त अब हामीलाई खासै आवश्यक छैन हो। अनि तपाईँ चाहिँ कति वर्षको? 65 वर्ष भन्नुभयो, 65 वर्ष होइन, किन आउनुहुन्छ यहाँ त भनेर यहाँ तल गरिब भएर यहाँ चाहिँ
65 वर्षको आउनु,
अनि कहाँ बस्नुहुन्छ त भनेर, होइन म तपाईँलाई केही गर्दिनँ, पढाउँछु मात्रै, अनि कतै चाहिँ मलाई बस्ने व्यवस्था गरिदिनुहोस्, त्यति भए पनि पुग्छ।
शरीरलाई एक्सर्साइज पनि त्यो
अनि हुन्छ नि त, मैले त्यतिकै मैले टारेँ।
65 वर्षको काम गर्नु पनि कसरी गाह्रो भयो नि।
अब 65 वर्षको बुढा अब यहाँ आएर फेरि अब के हो कस्तो हो थाहा छैन, अब के हो के हो।
अलिकति
अलिक भर्खरको भएर ठिकै हुन्थ्यो।
त्यो चाहिँ अब कस्तो हुन्छ भने समयले पनि अलिकति पर भइसकेको हुनाले कतिपय मनहरूलाई मन कुण्ठित गरेर गर्नुपर्ने कुराहरू हुन्छन्। अब यी यस्ता नानीहरू 12 क्लियर गरेको भनेको चाहिँ उहाँहरूको भविष्य खोज्दै गरेको हुनुहुन्छ, उहाँहरू सलबलाइराख्नु भएको छ। जुन एउटा दिगो शान्ति कायम नभइन्जेलसम्म उहाँहरूले निरन्तर दिने हो, त्यो उहाँहरूसँग अब जायज कुरो हो। 65 वर्ष र यता तपाईँको चाहिँ 16-17 वर्ष भनेको त अलिकति त्यसको डिफिकल्ट भएर पनि हो। अब यी नानीहरूले चाहिँ मनदेखि र सोचे जस्तो हजुर यो स्कुल चाहिँ हाम्रो हो भन्ने खालको सोच दिनुपर्छ। भोलि गएर मावि भइसकेपछि लोकसेवा आयोग भिडेर उहाँहरू यहीँ पनि टिचर हुनसक्छ, होइन।
हो यहीँको यहीँको जनशक्ति यहीँ होस् भन्ने एउटा चाहना हो।
भोलि गएर तपाईँको कलेजै पढाउनु पर्दाखेरि म एक पिरियड पढाएर एक पिरियडको पैसा लिन्छु भन्दा पनि अहिले त पायो नि त।
बाबा हुँदा हुँदै किन बाहिर
हो
अहिले त धेरै कुरो फेसिलिटी छ नि। अब त्यो कुरोलाई चाहिँ मध्यनजर गरेर यी नानीहरूले चाहिँ त्यो काम गर्यो, हृदयदेखि नै काम गर्यो भने त हामीले त उहाँहरूलाई त सक्दो सहयोग र सक्दो हाम्रो तर्फबाट के गर्नुपर्ने भन्ने खालको कुराहरू चाहिँ हामीले उहाँहरूसँग अभिनन्दन पक्कै पनि गर्नुपर्छ।
अब यो मौखिक रूपमै सकौँ न त, यो ठुलो विवादित कुरा पनि होइन, नलिनु के सक्छ।
होइन, आजको छात्रवृत्तिको कार्यक्रम मात्रै,
हामीले गाउँघरमा सबैलाई त नानीहरूको प्र्याक्टिस होस्,
यो आधिकारिक चाहिँ होइन।
हजुर,
नानीहरूको प्र्याक्टिस होस्। यहाँ आएसमा हाम्रो रोहबरमा रहन्छन् होइन, उहाँहरूले हामीसँग सल्लाह गरेर परामर्श लिएर कुन सब्जेक्ट कसरी पढाउने के गर्ने उहाँहरूले पढाइदिएको कुराहरूमा कमी कमजोरी भयो भने हामी सच्याएर सुधारेर लान्छौँ, गर्छौँ होइन।
उहाँहरूको रहर पुरा होस् भन्दा
र हामी हाम्रै गाउँघरका नानीहरूलाई टिचरको कमी भएको ठाउँमा उहाँहरूलाई पनि प्र्याक्टिस, हामीलाई पनि पढाउनमा अलिक सहज सरल होस्, नानीहरूले कक्षामा केटाकेटीलाई अलिक सिक्न पनि सजिलो होस् भन्ने हिसाबले गरेका छौँ। त्यो होस् भन्ने हेतुले हामीले यसलाई स्वीकार गरेका छौँ है। त्यही हुनाले
अनि अर्को कुरो रसिला नानीले हस्तमा नानी जुन आउनुहुन्छ नि होइन, तपाईँहरूले
एजुकेसन नै हो नि बहिनीहरूको त,
नानी सुन्नु न, अब यो संस्था हो है, सरकारी संस्था हो। अब कतिपय कुराहरू संस्थाको नि गोप्य हुन्छ, कतिपय कुराहरू सूचना भन्नै पर्ने हुन्छ अरूलाई, र त्यो गोप्य सूचना भनेपछि किन गोप्य राखिन्छ भन्दाखेरि अब त्यो गोप्य सूचनाले पनि कुनै कुनै बेला बाहिर आतङ्क ल्याउँछ क्या। त्यसले गर्दाखेरि हामी भन्छ नि यसको नीति नियममा बसेर प्राइभेसी राख्नु, गोप्यतालाई भङ्ग नगर्नु भन्छ नि, हो त्यही त्यो एउटा संस्थाको एउटा मान मर्यादा हुन्छ।
एउटा संस्थाको मर्यादामा रहनु पर्यो।
त्यो भित्र कुनै पनि कुराहरू कुनै कुनै यस्ता कुरा हुन्छ जुन चाहिँ त्यो अराजक प्रकृति हुनसक्छ। त्यसले गर्दाखेरि अब कतिपय कुराहरूलाई गोप्य नै राख्नुपर्ने हुन्छ, कतिपय कुराहरू भन्नै पर्ने हुन्छ समाजलाई, त्यो
आज उता नगरीबाट आएन क्या बहिनी चाहिँ।
त्यो चाहिँ यस्तो हुन्छ, यहाँको गोपनीयता कुराहरू जान्नु पर्यो, चासो राख्नु पर्यो व्यवस्थापन समिति जस र बुद्धिजीवी, जस्तो अब बुद्धिजीवी गाउँको जसले माग्नुहुन्छ उहाँहरूले आएर यहाँ सोधखोज गर्नुहुन्छ, हामीसँग सल्लाहले माग्नुहुन्छ, हामीसँग हामीले पनि उहाँहरूलाई सल्लाह दिन्छौँ, यो यस्तो छ, यस्तो यस्तो छ।
पनि हुन्छ है। हो व्यवस्था समितिबाट आउन सकियो। हो
हामी हुन त त्यस्ता कुरा आइगयो भने हामी व्यवस्थापन समितिलाई तत्काल बोलाउँछौँ होइन। हाम्रो समस्या परिगयो, जस्तो हामीले यहाँ अब रेणुसँगको आएको समस्या आयो, यो लामो समय रहने बित्तिकै हामीलाई कारवाही हुन्थ्यो होइन। तपाईँहरूले यो कुरा व्यवस्थापन समितिमा किन नलगेको, के गरेको, स्कुल यस्तो भएको के हो भनेर हामीलाई आउँथ्यो। हामीले
ध्यान गराइराख्नु भएको छ र यसमा धेरै कुराहरू मिसिङ भएको हामी देख्न सक्छौँ।
होइन आइतबार सर्टिफिकेट दिन्छु
अब एसएलसी गरिसकेपछि जुन ब्लकहरू बनिराखेको छ, अब त्यो ब्लकहरूलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने खालका कुराहरूमा पनि तर्जुमा हुने कुराहरू उहाँहरूले गरिसक्नु भएको छ।
ओ छिटो आउन छिटो, ए तिमीलाई पैसा ढिलो भइसक्यो, तिम्रो बाँडो अलिक बढाएर छिटो आउन।
र अहिलेका यी साना नानी बाबुहरूले अब भविष्यमा केही गर्नुपर्छ, भविष्य धेरै भएको हुनाले यी भविष्यसँग जोडिएका कुराहरूलाई उहाँहरूले मनन गर्नुपर्छ भन्ने हाम्रो सोचाइ हो।
ग्रेसी यहाँ ग्रेसी छ
र यो नानी बाबुहरूसँग जोडिएका कुराहरू खुसीको पलहरूसँग उहाँहरू हर्षित हुनुहुन्छ, जहाँसम्म लाग्छ हामीलाई हर्षित नै हुनुहुन्छ। जस्तो बाल्यकालको र विद्यार्थी जीवनको कुरा गर्दाखेरि गोजीमा एक रुपियाँ पैसा नहुँदाखेरि अहिले उहाँहरूले जुन यत्रो पैसा थाप्दाखेरि बेखुसी हुने त कुरै नै भएन। हामी सोध्छौँ यी नानी बाबुहरूसँग पनि अहिले उहाँहरूले
अब लाइनमा बस्छु, लाइनमा
ल ओइ ल लाइनमा बस त,
जुन कुरो पहिला छ पैसा
यहीँ बस त लाइनमा
पहिले दिव्या बस, प्रविशा बस, यो त म जसरी भन्छु त्यसरी बस।
दिने कुराहरू राखेको छ। देख्नु सक्नुहुन्छ दर्शकवृन्दहरू। ल
दिव्या अगाडि जाऊ, प्रविशा, युसिन, युनिसा, छिटो कहाँ खाना
साना साना नानीहरू पैसा
ल
अनि आज पैसा थाप्नेहरू सबै खुसी हो, कोही बेखुसी छ?
लक्ष्मी, ओ लक्ष्मी अगाडि बस्ने, शिक्षा यता यस पछाडि जाँदै जाने नि, यसरी लाइन बस्दै जाने नि।
ल पैसा थाप्नेले पनि हाँसेर मलाई हेर्ने है, के हो?
शिक्षा, अनि अन्जु, सलिना, रुक्सना, सलिमा तामाङ, ल लाइनमा जाँदै जाने छिटो, फोटो लिन सकिन्छ। वर्षा, ग्रेसी, सृजना, ग्रेसी सृजना यहाँ लाइनमा आउने न, पैसा लिन सजिलो हुन्छ, फोटो लिन सजिलो हुन्छ। हो त्यसरी यहाँ सुन नानी हो, अब तिमीहरू कतिजनाको आमा बुवासँग आउनु भएको छ, यो पैसाले तिमीहरूलाई चाहिने
ल दर्शकवृन्दहरू, अब
हेर त तिनजना आए।
सामग्रीहरू किन्ने, बुझ्यो के? चाहिने सामग्री किन्ने, त्यो चक्लेट खान दिएको होइन नि। यो तिमीहरूलाई कसैलाई फरक चाहिएको छ कि बुवा आमालाई सोध्ने, कसैलाई सर्ट चाहिएको छ कि, कसैलाई जुत्ता चाहिएको छ कि, त्यो कसैलाई रिबन चाहिएको छ कि, यो पैसा चक्लेट खान दिएको होइन। यो पैसा त्यो सामग्रीहरू तिमीहरूलाई किन्ने।
मम्मी बाबालाई दिने,
किनभने कपीहरू त स्कुलले दिन्छन् होइन, के चाहिँ सामानहरू आमा बुवालाई भन्ने र किनी माग्ने है, बुझ्यो के? हुन्छ ल ल
मम्मीहरूको हातमा दिनु ल, पैसा घरमा गएर
यसरी हाम्रो आज
नमस्ते। ल
नानी बाबुहरूलाई उहाँहरूको वार्षिक यो दिने
मम्मीहरूलाई राख्नु दिनु, हराउँछ।
ढोक्ने मम्मी आउनु हुने मम्मीलाई दिने।
उहाँहरूको सुरु भएको छ। छात्र
2081 सालको चैत
2081 सालको जुन एउटा छात्रवृत्ति आज 82 सालमा बाँडिँदैछ।
छात्रवृत्ति
केही समय ढिलो भयो, यसमा अब बिचमा इक्जामको छुट्टीहरू पनि थियो र विशेष गरेर त शिक्षा आन्दोलनले पनि केही समयहरू ताँगिएको देखिन्छ। आदरणीय दर्शकवृन्दहरू, यो हाम्रो आधारभूत विद्यालय श्री आधारभूत विद्यालय धरान उपमहानगरपालिका वडा नम्बर 4 को विद्यालय आज
अब बाँकी रहेको छ 3 जना, ग्रेसी र ऊ 3 जना आएर
हर्षित छन् नानी बाबुहरू। नानी बाबुहरूलाई एकपल्ट खुसी हो सबैजना,
खुसी भयो।
सबजनाले जय मणि भनौँ न, जय मणि, जय मणि,
जिम्मेवारी त हुन्छ दाजुले।
जम्मैले भन्ने
जहिले पनि आउनु म कहाँ कनी कनी हो मणि।
कान्छी तल आउनुहुन्छ बरु मिसले लगिराख्नु।
ल यसरी हाम्रा नानी बाबुहरूले आज यो छात्रवृत्ति
तपाईँ इङ्ग्लिस
सुपरभाइजर कस्तो डिसिप्लिन
लिइराखेका छन्।
हो कुरो भिमा मिसले धेरै राम्रो कुरो, बोल्ने शैली नै राम्रो हो क्या।
त्यति
हो, टिचर भनेको त गोली हो नि,
कुरो
भरे अब आउँछ, अभिभावक
तरिका सही
बुद्धि छ तर बोली छैन भने
आउँछ,
हो, काम छैन।
काम छैन। बोलीमै हो मान्छेले रिसाउने बुझाउने बोलीमै हो।
फेरि यो भनेको नि दाजु, यो टिचिङ पेसा नि सबभन्दा बेस्ट पेसा लाग्छ क्या, एकदम सबभन्दा राम्रो पेसा संसारकै।
तर अप्ठ्यारोमा जति जानेर मात्रै हुँदैन।
गुड
जति सिकायो त्यति जान्ने क्या, त्यति एकदम नयाँ नयाँ कुरा थाहा पाउने, मन चाहिँ पुरै।
अब उसले ए+ लिएको छ, डिग्री पास गरेको छ, बोली रुको नरुको छ, के मनपर्छ?
हो, त्यही हो। बोलीमा सबभन्दा मान्छे राम्रो हुनु नि बोली हो कि। बोली बिग्रियो भने मान्छे राम्रो अनुहार राम्रो भएर हुँदैन।
उसको बोली र मान्छेको भनेको एउटा बोली र काम राम्रो हुनु पर्यो।
सही काम र बोली सबभन्दा
मान्छेले बत्ती बालेर भगवान खोज्छन्, तर वास्तवमा भगवान भनेको चाहिँ टिचर है।
अँध्यारोमा पनि भगवान् रहेछ त्यही हो।
किनभने भगवानले अहिलेसम्म केही कुरो सिकाएकै मैले देखेको छैन, तर टिचरले त उठ्नुदेखि लिएर बस्नुदेखि लिएर योग्यताको सबै कुरो, पाठ्य पुस्तकदेखि लिएर सबै कुरो सिकाउने को त भन्दाखेरि भगवान। अनि हामी चाहिँ खालि दिउँसै बत्ती बालेर भगवान खोज्छौँ, भगवानै भेटिँदैन। अब भगवान चाहिँ अगाडि ठोकिराखेको छ, हामी त्यो वास्तै गर्दैनौँ। तपाईँको पेसामा सबैभन्दा सरल पानी जस्तो बग्ने पेसा भनेको नै टिचिङ हो क्या। अब टिचरहरूलाई चाहिँ के सम्मान छ त भन्नुहुन्छ भने अब तपाईँको चाहिँ त्यो टिचरले अध्ययन गराएका विद्यार्थी पाइलट हुन्छ, डक्टर हुन्छ, इन्जिनियर हुन्छ, साइन्टिस्ट हुन्छ, सबै कुरो हुन्छ।
गोप्य राख्दैन, जानेको कुरो।
तर टिचर जहिलेसम्म मर्ने बेलामा पनि सास जाँदा पनि उसले बाध्य भएर टिचर भएर नै मर्छ। त्यो भनेको चाहिँ घरको आमा जस्तो हो कि। आमाले तपाईँको चाहिँ छोराछोरीलाई जन्म दिइसकेपछि छोराछोरी डक्टर, इन्जिनियर, पाइलट हरेक हुन्छ, दुनियाँ दिवाना हुन्छ। तर आमा चाहिँ जहिले पनि ऊ घरको गृहिणी, घरको आमा मात्रै हुन्छ कि। त्यो किन भएको भन्दा उसले पनि त मन्त्री हुन सक्थ्यो, डक्टर हुन सक्थ्यो, पाइलट हुन सक्थ्यो, सबै हुन सक्थ्यो।
अघि पढ्दा एकछिन
तर उसले चाहिँ कति बेला चाहिँ उसलाई त्याग्छ भन्नुहुन्छ भने जब बच्चा भइसकेपछि अब उसले आफ्नो भविष्य सबै छोडेर अब मेरो भविष्य चाहिँ यसमा लगानी गर्छु भनेर उसले त इन्भेस्ट गरे हो नि।
हेर माथि तपाईँको हस्ताक्षर गरिदिनु। यो हस्ताक्षर कहिले पनि के भने यो अस्ति बैठक बस्नुभन्दा अगाडिको विषय हो।
तर बच्चाहरूले अब कसरी बुद्धिन्छ आफ्नो ठाउँमा छ होइन, नानी बाबुहरूले कसरी बुझ्नुपर्ने हो भन्ने कुरो।
यो विषयपछि
अनि कतिपय विद्यार्थीहरूले पनि सरलाई देख्यो भने सरले पढाएको विद्यार्थीहरू मैले कहाँसम्म देखेको छु भन्नुहुन्छ भने उसले पढाएको विद्यार्थी डिएसपी भइसकेको बेला त्यो डिएसपीले त्यो सरलाई हप्काएको पनि देखेको छु क्या मैले, होइन।
तपाईँको प्रेस मिसको ईश्वरको बारेमा
त्यो सर रोएको पनि छ कि तपाईँको त्यस्तोसम्म पनि घटना देखेको छु। तर पछाडि उसले कस्तो रियलाइज गर्यो त्यो मलाई थाहा छैन। तर मैले चाहिँ जान्दाखेरि भनेको चाहिँ आमा भनेको संसारमा जिउँदो भगवान हो। कसैले भगवान खोज्छ भने त्यो आँखा उगारेर हेर्दाखेरि त्यो देख्ने भगवान भनेको आमा हो र दोस्रो भगवान भनेको चाहिँ सर र मिस हो कि।
यसलाई चाहिँ कति गते भएको होला? 2081, 81 12 महिना 16 17 गते, 16 गते, 17 गते छ, 17 गते, 17
तर त्यो चाहिँ अब जान्नु पर्यो होइन। अब कतिपय कुराहरू अब विद्यार्थीहरूले जान्दैन, त्यसलाई बुझाउनु पर्यो। कतिपय कुराहरू चाहिँ अब भएका कुराहरू हुन्छन्, त्यो कुराहरूलाई चाहिँ मध्यनजर गरेर गर्नुपर्ने कुराहरू चाहिँ यी नानीहरूले अब वातावरण क्लियर गर्नुपर्छ। अब भोलि गएर यहाँ मात्रै होइन, धेरै कुरा अब अहिले यो नानीहरूले अहिले अध्ययन यहाँ गरायो भने, अब अहिलेदेखि उहाँहरूको चाहिँ प्र्याक्टिकल यहाँ भयो भने भोलि गएर एसएलसीमा टिचर थप्नुपर्ने, सहयोगी टिचरहरू नगरले दिनुपर्ने भयो भने त उहाँहरूले गर्यो नि त होइन।
12 महिना 17 भनेपछि भाइहरूलाई तपाईँले उनलाई के तपाईँको के गर्ने, उहाँहरूलाई नि त्यो सरलाई भनेर ब्याङ्क खातामा पैसा जम्मा गरेर कि हामी किनिदिन्छु भनेर
भोलि गएर कलेज भयो, कलेज हुँदाखेरि के गर्नु पर्यो त भन्दाखेरि एक पिरियडै म पढाउँछु भन्दा पनि पायो नि, कलेजको त नियम त्यो छ।
त्यति अब बाटो
अनि त्यस्ता कुराहरूलाई चाहिँ अहिलेदेखि यी नानीहरू भनेको अब 15-16 वर्ष 17-18 को होला, उहाँहरूले नै हो जाने।
बाटो त लाग्यो परेको चाहिँ सोध्दै थिएँ।
अब हामी त अब बुढो भएको मान्छे, हामी त अब यस्तै खाएको पचाउनै बस्ने त हो नि।
गर्नु न, सहयोग गर्नु
त्यो भएर हामीले नै उहाँहरूलाई पनि त्यो ट्र्याक दिनुपर्छ हाम्रो नजरमा चाहिँ त्यो पनि हो।
व्यापार समितिमा
ल त अब के गरौँ?
ल दाजु यो गर्नु त
एउटा कुरा है, यहाँ सुन्नुहोस् है,
छात्रवृत्ति त बच्चालाई होइन बाउलाई पो हो।
यहाँ सुन्नु के, अब स्वामी
बच्चालाई
बन्द
बहिनीहरूले पढाउँछन् है, तपाईँहरूले पनि गाउँघरमा कुरा उठिगयो भने सामान्य सहयोग गरेको भनिदिनु होला। लाइसेन्स बेगरको विद्यालयमा सरकारी स्कुलमा छिरेर पढाउन पाइँदैन है। यहाँ सुन्नुहोस् है, अब नियम छ, तैपनि अब हामी चाहिँ तपाईँहरू गाउँ समाज सबै बसेका छौँ, रहेका छौँ, हामी समाजमा के भन्नुपर्ने अवस्था आउँछ भने हामीले किताबको पैसा चाहिँ केटाकेटीलाई पठाइदिनुहोस्, गरिदिनुहोस्।
15,000
किनभने होइन, जसको पठाउनु भएको छ, जस्तो अब तपाईँको नानीको उहाँको नानीको छैन क्या, अनि मिसले पैसा दिनुहुन्छ कि हुन्न, के गर्नुहुन्छ भन्दै त्यो मिसले हिजो पनि भन्नुहुँदै थियो, अनि
मैले पठाइदिएको थिएँ हाम्रो शिक्षा हजुर बच्चा गङ्गा मिसले ल्याइदिनु भयो अरे। अनि
गङ्गा मिसले पैसा लाउँदा लाउँदा बलिसक्छ,
उहाँले हुन्छ भन्नुभयो भने म ल्याइदिन्छु होइन।
होइन, मिस त लाउनुहुन्छ पैसा नि ल्याइदिनु
अनि होइन त्यही त मैले त्यो पनि सोधेको क्या, तपाईँ त अब यिनीहरू होइन नानीले भन्दै थियो मम्मीले किनिदिने अरे, मम्मीले किनिदिने अरे, मम्मीले किनिदिने अरे भन्दै थियो।
उहाँले अब हामी पनि जानु पर्दैन, उहाँले आउँदाखेरि ल्याइदिनु भएको पैसा त दिनुपर्छ।
अनि मैले चाहिँ के भनेँ भने मम्मीले किनिदिनु भन्दा मिसले ल्याइदिनु
आधिकारिक हुँदैन नि
मिसले ल्याइदिनु हुन्छ।
पैसा हामीले देऊ न, सजिलो हुन्छ,
त।
हुन्छ नि त। अब कुन
त्यहाँ पढाउनु पाइन्छ भनेर।
अब गाउँघरमा काम गर्दा
दोकानमा लिनु भने त फरक हुन्छ फेरि।
अब मम्मी त कहिले जाने हो, जाने पढाइ काम सकिसकेको हुन्छ।
ओर्दाखेरि अलिक ढिलो भइहाल्छ, घरि भुलिहाल्छ होइन। मिसले ल्याइदिएर पैसा दिनु।
ल ओइ
म आउँछु, हल्ला नगर।
ओइ यहाँ तल यहाँ सुन त, ओ एक कक्षा एक कक्षा दुई
मिस भनेको त आइराख्नुहुन्छ, ल्याइदिइहाल्नुहुन्छ।
त्यही नलगाए छात्रवृत्तिको विद्यार्थी चाहिँ बलिन्छ।
कक्षा तिन कक्षा चार पाँच कक्षा छ कक्षामा छात्र आएन त। ल यहाँ आउँदा यहाँ सबैजना छात्रवृत्ति पैसा पाउने केटी यहाँ आउनु न, आउनु यहाँ
केटा भाइहरू चाहिँ बस
के मात्रै
यहाँनिर।
यसपटक
अनि यहाँ हामीले आमा बुवालाई सोध्दा लिएर आऊ भने त भने पैसा के गर्दैन, माग्दैन कि के गर्दैन अनि भने
बजारतिरको स्कुल त फाइदै छ नि दाजुभाइ, टिचर नभए पनि 6 महिना त त्यो टिचिङ प्र्याक्टिस हुन्छ नि त।
त्यहाँ त्यस्तो होला नि प्रायः।
कलेजले पठाइदिन्छ फी उयो कलेजको उसँग।
कस्तो। अनि अब उनीहरूले लेखेर पठाइदिन्छन्, स्कुललाई पनि सजिलो हुन्छ क्या।
अनि विद्यार्थी त 10 जना 12 जनाको ग्रुपमा 6 जनाको ग्रुपमा स्कुलमा पढ्न विषयमा आनन्द चल्छ।
अब स्कुलले लेखेर पठाएपछि सजिलो फेरि त्यो त्यसरी पाए त्यसरी चाहिँ हुन्छ क्या फेरि प्र्याक्टिस
प्र्याक्टिकल भइहाल्छ।
टिचिङ प्र्याक्टिस त उहाँहरूले कलेजलाई सिफारिस दिएर स्कुललाई भन्छ मेरो विद्यार्थी यतिजना पढाउनु पठाउँदैछु भन्छ।
पछि।
दिदीलाई यो
हाम्रोमा यहाँ बाह्रको कलेजमा हाम्रो पनि राहत हुन्थ्यो, छैन।
ल ल ल आऊ त यहाँ तपाईँले आफै आएर सही गरिदिनु ल।
ल
दुईवटा केटा नानीको अब हेर्छले आउनुहुन्छ अरे, पैसा दिनुहुन्छ अरे।
छैन छोरी।
एकजना यसो एकछिन मैले सानो एकजना ओइ यहाँ पऱ्यो, यहाँ पहिले दिव्या राणा मगर, प्रमिसा मगर, युसिङ राई, युनिसा राई, प्रिन्समा राई, प्रिन्सी राई, लक्ष्मी
नियम पनि वर्षै पछि चेन्ज भएको भएकै कृषिको नियम कहिले आउँदैन, सब्जीको भाउ पनि बढ्दैन। यो अरूको त नियम नियम चेन्ज भएको भएकै।
छोरीले त
मगर, शिक्षा राई,
हिजोदेखिको चेक गरेर
हो र दाजु,
अन्जुमाया मगर, सलिना राई,
अहिले गभर्मेन्टले त भन्दै भन्छ कृषि चाहिँ हामीलाई अति घाटा भएको छ।
युनिसा, अनिखेर रुक्साना मगर, सलिमा तामाङ, वर्षा राई, ग्रेसी मगर, सृजना मगर, यतिजना चाहिँ आउनु।
बाहिर गएर भने मात्र कसलाई थाहा हुँदैन बच्चाहरू
के के
नाम नि।
आउँछ, थाहा हुन्छ, आइहाल्छ नि, उनीहरूलाई थाहा छ। आऊ
आज युसीले त पैसा थाप्ने रहेछ, देवालाई पनि दिन्छ कि नै?
ल बियर पो किन्ने हो क्या हो?
के भन्दै थियो तपाईँको गुनासो छोरीले आएर मसँग पोख्छन् नि, मेरो बाबा त मातेर आउनुहुन्छ अनि सिकाइमा त म मातेको छु आज नसोस् मलाई भन्नुहुन्छ अरे। उहाँ मलाई त्यो बाबालाई सिकाइ माग्दिनस्, भन्यो भनेको मेरो बुवालाई भन्नु न, भन्नु भन्छ उसले। यहाँ अहिले तेरो बुवालाई सुनाइदिरहेको छु अब।
बाउको पोल खोल न त, बाउको इज्जत गयो है।
बाबा त कति गाउँ डुली बस्नुहुन्छ अरे, कति गाउँ डुल्नुहुन्छ अरे, उसलाई सिकाउनुहुन्न अरे। मैले त्यहाँ म पाठै पछि लेख्न गर्न लाउँछु नि त। अनि खोइ त तिम्रो बुवालाई सोधेन, बुवाको बुवा को हो, आमा को हो, यस्तो सबै सोध्छु, यताउता सोध्छु क्या। अनि त्यो भन्दाखेरि उसले भन्छ, तपाईँले भन्नु न, तपाईँले भन्नु न, तपाईँले भन्नु भन्छ।
ल त जान्छ त्यो काम बोलाउनु, अनि हाम्रो अध्यक्ष बाँड्नुहुन्छ।
ल ल पैसा त्यो त मैले बोलाइसकेँ केटाकेटी,
अध्यक्षज्यूले कहाँ कहाँ जानु परेको
आइसक्यो, सबै आइसक्यो, सबै आयो। लक्ष्मीहरू खोइ त, कता गयो लक्ष्मीहरू?
बोलाउ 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 बोलाउ,
यसरी बोलाऊ
छिटो छिटो बोला, छिटो यहाँ छिटो छिटो बोला।
6सम्मको सबैलाई बोलाउ।
पैसा अहिले दिन्छु, तपाईँको चन्द्र लेख्नु भइहाल्छ।
आदरणीय दर्शकवृन्दहरू, हाम्रो यो श्री आधारभूत विद्यालय धरान उपमहानगरपालिका वडा नम्बर 4 हर्दियामा पर्ने आज उहाँहरूलाई वार्षिक छात्रवृत्तिको कार्यक्रम रहेको हुँदाखेरि हाम्रो हेड सर श्रवण चौधरीज्यू लगायत हाम्रो पाण्डे सरज्यू हुनुहुन्छ, यसै गरी हाम्रो भीमा मिस हुनुहुन्छ।
अब अर्को एकछिन युनिता यहाँ त मैले पहिले एकछिन सही गराएँ ल, अनि पैसा दिनु।
अर्को हाम्रो अर्को मिसको नाम के हो?
यहाँ तल
गङ्गा सुब्बा,
गङ्गा कुमारी सुब्बा
गङ्गा कुमारी सुब्बा।
गङ्गा माया तामाङ
सुब्बा, गङ्गा तामाङ।
अर्को हाम्रो बाल विकासको गङ्गा माया तामाङज्यू हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो हाम्रो गाउँघरको यो पहाडको यो विकट ठाउँमा रहेको यो एउटा नमुना विद्यालय भएको छ धरान 4 को।
युनिसा युसिनकोमा गएर तिमी
यसै गरी विभिन्न कार्यक्रमहरू पनि आएको देख्छौँ।
यो युसिन लेखेको तिमी
कहिले हाम्रो ट्र्याकसुट बाँड्ने कार्यक्रमहरू हुन्छन् भने अब यसरी नै देखिहाल्नुभयो।
युसिन
हाम्रो यो वार्षिक यो चाहिँ तपाईँको छात्रवृत्ति आज 2082 साल 2 महिना आज 9 गतेका दिन जेठको महिनामा आज यो जुन एउटा कार्यक्रम भइरहेको छ स्कुलको लागि, यो सराहनीय राम्रो कुरा हो।
यहाँ यहाँ युसिन यहाँ लेख त, यहाँ लेख त, माथि तल
र हाम्रो नानी बाबुहरूले जुन एउटा वर्षभरिका टिफिन खर्चको रूपमा राज्यले प्रदान गरेको यो स्कुलले पनि पाएको छ। अहिलेको साल चाहिँ दुःखको कुरो 8-7लाई चाहिँ नदिएको भन्ने कुरो सुन्नुमा आएको छ।
यता यहाँ यहाँ यहाँ
यसै गरी बिस्तारै अब यी नानी बाबुहरूले यो छात्रवृत्ति लिँदैछ, देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू। हामी आज यी नानी बाबुहरूसँग बसेर यो हर्दिया स्कुल श्री आधारभूत विद्यालयको प्राङ्गणभित्र हामी तपाईँहरूसँग आज रमाइलो गरिरहेका छौँ।
ल
यो विभिन्न हाम्रो समस्याको बावजुद पनि हामी यो कार्यक्रमलाई मध्यनजर गरेर हामी यहाँ आइसकेका छौँ। हामीले हेर्न सक्छौँ दर्शकवृन्दहरू, यसरी नानी बाबुहरूलाई जुन एउटा छात्रवृत्तिको कार्यक्रमहरू लिनुभएको छ उहाँले, यो विशेष पनि हो। र सानो नानी बाबुहरूलाई खानु दिनु मात्रै भन्दा पनि यो एउटा हौसला पनि हो भनेर हामी भन्छौँ।
शिक्षा
यी साना साना नानी बाबुहरू छ, उहाँहरूलाई स्कुल आउने जाने एउटा हौसला पनि, त्यो पैसाले त खासै हुने चाहिँ केही पनि होइन, तर पनि यो एउटा समाजमा र यो विद्यालयले गरेका कुराहरू चाहिँ साह्रै उमङ्गका साथ हामीले लिन सक्दछौँ।
अन्जु
र दर्शकवृन्दहरू, यसरी यो जुन एउटा सर्वसाधारणलाई पनि राज्यले गरेका कुराहरू केही थोरै भए पनि हामी हेर्न सक्छौँ। र यसको
सलिना सलिना
जुन श्रेयहरू छ, जुन हाम्रो श्रवण सरले दिइराख्नु भएको छ, सबैतिर धाउनु भएको छ, सबै कुरो गरेर गरिराख्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी स्कुल व्यवस्थापन समितिका हाम्रो गणेश कुमार राईज्यू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
रुक्सना रुक्सना आएन, सलिमा
दाजु दाइ बाँड्नु ल।
यस्तो कार्यक्रमको लागि हामीले धेरै कुराहरू अगाडि बढाएको हामीले देख्न सक्छौँ।
गौरा मिस, एक दुई दिनमा अफिटी किताब ल्याइदिनु दिदीहरूले भन्नुभएको।
र श्री आधारभूत विद्यालयलाई छिट्टै नै एसएलसी बनाउने र धरान 4 धरान उपमहानगरपालिका वडा नम्बर 4 मा रहेको यो अहिलेको पहिलो मावि चाहिँ हुन्छ भन्ने हामीलाई आशा र विश्वास छ।
दशा एकछिन बोला, एकछिन बोला, म नाम बोला, म तिमी भन्छु नि।
उहाँहरूको
नाम बोलाएपछि मात्रै।
जाँगर जोससँग हामी एकदमै खुसी छौँ।
प्रेसी
किन भन्दाखेरि उहाँ एउटा इटहरी महानगरपालिकाभित्र, उपमहानगरपालिकाभित्र बसेर पनि यस्तो दुर्गम ठाउँमा उहाँले जुन एउटा मेहनत गर्नुभएको छ त्यो कुरा चाहिँ हामीले पनि मनन गर्नुपर्छ।
अनि त्यहाँदेखि उता सिर्जना खोइ त त्यो ग्रेसी सिर्जना हल्ला मचाइदियो नानीहरूले
यसै गरी हाम्रो पाण्डे सर त धेरै वर्ष नै 28-30 वर्ष बसेर उहाँले हामीलाई अध्ययन गराउनु भयो र आज पनि हाम्रा साना नानी बाबुहरूलाई उहाँले।
ओ त्यो ग्रेसी सिर्जना छिटो।
होइन।